बाइक स्कुटर चढिराख्नु भएको छ, एउटा सानै भए पनि गाडी चाहिँ चढ्नु पर्यो, परिवारको लागि पनि हुन्छ भन्नुहुन्छ भने आज डिएन अटोमोबाइल्समा आइसकेको छ महिन्द्राको इटुओ P6 भन्ने गाडी। यो इलेक्ट्रिक सेगमेन्टमा रहेको गाडी पाउन सक्नुहुन्छ भने डिएन अटोमोबाइल्समा आज प्राइभेट गाडी नभइकन कमर्सियल गाडी पनि आएको छ। 2013 मोडलमा रहेको बोलेरो गाडी 7 सिटरमा 4 व्हिल भएको गाडी हो।
देशमा शान्ति आएको छ, स्थायी सरकार आएको छ। यस्तो अवस्थामा मैले यति त भन्नै पर्छ नि, के कसो? समृद्ध नेपाल, सुखी नेपाली, सबैको जय होस्, सबैको भलो होस्। नमस्कार, म हुँ राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली बाफल काठमाडौँ। डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनहरूको बारेमा प्रत्येक महिनाको दुई पटक अटो बजार युट्युब च्यानल मार्फत जानकारी गराउन गइरहेका छौँ। सोही क्रममा आज पनि जानकारी गराउने क्रममा पहिलो सवारी साधन रहेको छ स्कर्पियो S5 2023 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दा नि 4 power window, AC, power steering, 4 wheel drive लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 60 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने केही थपघट भन्ने कुरा त छँदैछ। साथै 50% क्यास, 50% फाइनेन्सको व्यवस्था। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ टक्सन, टक्सन 2019 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दा नि 4 power window, AC, power steering, dual air bag, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने क्रेटा बराबर गाडी चाहिँ टक्सन। वाउ, कलर पनि रातो, मैले खोजिरहेको पनि रातो नै हो। यो गाडी त मलाई एकदमै चित्त बुझ्यो। यो गाडी हेर्न कहाँ जानुपर्ने होला, यसको मूल्य कति होला भनेर सोचिरहनु भएको छ भने यसको मूल्यको लागि हामीले जम्मा 52 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त भइहाल्छ। आउनुपर्ने स्थान हो डिएन अटोमोबाइल्स, के कसो होइन त? त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गर्न गइरहेको छु। यो रहेको छ निसानको किक्स 2019 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दा नि dual airbag, company coated cassette, alloy wheel disc, ABS, push button लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा हामीले यसको मूल्य चाहिँ 38 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने केही थपघट भन्ने कुरा त भइहाल्छ। यो चाहिँ टप अप्सन है हजुर। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। पजेरो भन्ने बित्तिकै नामै काफी छ, के कसो होइन त? 2021 मोडलको मित्सुबिसी पजेरो। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दा नि अटोमेटिक गियर, 10वटा gear bag, alloy wheel disc, ABS, company coated cassette, push button लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। साथै सनरुफ पनि, के कसो? वाउ, एक बारको जिन्दगीमा यतिको गाडी त चढ्नै पर्छ यार। यो गाडी त मलाई एकदमै चित्त बुझ्यो, म त लिइहाल्छु, यसको मूल्य कति होला भनेर सोचिरहनु भएको छ भने आस्किङ प्राइस हामीले 1 करोड 75 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि सवारी साधन तपाईँलाई चित्त बुझ्यो, लिने हुनुभयो भने केही थपघट भन्ने कुरा त भइहाल्छ, के कसो होइन त? त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी दिन गइरहेको छु। यो रहेको छ टोयोटाको रस। टोयोटा भन्ने बित्तिकै नामै काफी छ, त्यसमा पनि रस भएन त काइ त? कसरी काइ त भयो भनेर सोचिरहनु भएको होला। 7 seater, dual airbag, music controller, स्टेरिङमा company coated cassette, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। ठुलो परिवार छ, दुईवटा गाडी लिएर पार्टीमा जानु पऱ्यो भनेर सोचिरहनु भएको छ, पर्दैन। अहिले त पेट्रोल पनि सर्टेजै छ। हेर्नुहोस्, दुईवटा गाडीको ठाउँमा एउटा गाडी प्रयोग गर्न मिल्छ। वाउ, यो गाडी त मलाई एकदमै चित्त बुझ्यो। यो गाडी हेर्न कहाँ जानुपर्ने होला भनेर सोचिरहनु भएको छ भने तपाईँहरू आउनुपर्ने स्थान मैले भनिसकेको छु। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 47 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त भइहाल्छ। पैसा छैन भनेर चिन्ता नलिनुहोस्, 50% क्यास, 50% फाइनेन्स, भएन त काहीँ त। त्यसै गरी यो अर्को सवारी साधन रहेको छ डिम्याक्स, इसुजु डिम्याक्स भन्ने बित्तिकै नामै काफी छ। हाइलक्स होइन, हाइलक्सभन्दा कम छैन। Double cabin, alloy wheel disc, ABS, 4 power window, AC, power steering लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। तपाईँको सामान्य आधारभूत आवश्यकता यसले पुरा गर्न सक्छ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 28 लाख रुपियाँ कोट गरेका छौँ। मोडलको कुरा गर्नुहुन्छ भने 2019, भएन त काहीँ त? वाउ, मलाई त आज डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनको बारेमा धेरै जानकारी लिनु छ। एउटा गाडी चाहिँ म किनिने हो, कहिले जाने भनेर सोचिरहनु भएको छ भने आजै आउनु होला है त। हस् त, धेरै धेरै धन्यवाद हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, सेयर र सब्सक्राइब गरिदिनु भएकोमा, साथै हाम्रो युट्युब च्यानललाई पनि फलो गरिदिनु भएकोमा है त। जाँदा जाँदै डिएन अटोमोबाइल्सको स्लोगन छ नि, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। फ्रन्टमा रहेको सवारी साधनको बारेमा मैले जानकारी दिइहालेँ। भित्र रहेको सवारी साधनको बारेमा जानकारी दिनको लागि सदा चाहिँ आउँदै हुनुहुन्छ मिस्टर मिलन कार्की, मलाई चाहिँ छुट्टी दिनुहोस्। जाँदा जाँदै डिएन अटोमोबाइल्सले आफ्नो ग्राहकहरूलाई केही उपहारको पनि व्यवस्था गरेको छ। डिएन अटोमोबाइल्सको तर्फबाट गिफ्ट ह्याम्पर, साथै यातायात व्यवस्था कार्यालयमा लाग्ने खर्च free, tax free, insurance free, त्यसै गरी फुल ट्याङ्की तेल र फुड भाउचरको पनि व्यवस्था गरेको छ। फुड भाउचर उपलब्ध गराइदिनु भएकोमा बाजेको सेकुवा बाफललाई धेरै धेरै धन्यवाद है त। फेरि उपहार कतिको होला भनेर नसोच्नुहोस्, उपहारको मूल्य नै हुँदैन, अमूल्य हुन्छ।
हामीलाई सेवा गरेर दिनुहोस्, हामी तपाईँलाई खुसी बनाउनेछौँ। हस् त, धन्यवाद।
डिएन अटोमोबाइल्समा आज प्राइभेट गाडी नभइकन कमर्सियल गाडी पनि आएको छ। 2013 मोडलमा रहेको बोलेरो गाडी 7 सिटरमा 4 व्हिल भएको गाडी हो र यसको मूल्य चाहिँ हामीले मात्र 21.5 लाख रुपियाँ भनेको छौँ, नेगोसिएबल रहेको छँदै नै छ। मात्र 18,000 किलोमिटर कुदेको भोक्सवागनको टाइगोन गाडी आज डिएन अटोमोबाइल्समा आइसकेको छ। यो गाडी चाहिँ अटोमेटिक ट्रान्समिसनमा आउने गर्छ भने हजुरको प्याडल सिफ्टर पनि आउने गर्छ। हामी जस्तै यङ्स्टर हुनुहुन्छ र हजुरलाई अलिकति राफ्टिङ फिल गर्नु पऱ्यो, त्योमाथि पिकअप पनि बेसी चाहियो भने म्याक्सिमम् पिकअप र पावर डिफ्रेन्स भएको गाडी चाहिँ हजुरले यो गाडीमा पाउन सक्नुहुन्छ। र 190 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने sweat observation seat, AC, power steering, power window जस्तो फिचर्स आउने गर्छ भने हजुरको सेफ्टी मेजर्सको लागि 5 स्टार होल्डिङ गाडी हो, जुन चाहिँ ग्लोबल्ली एनक्यापले नै डिक्लेयर गरेको पाउन सक्नुहुन्छ। 50 लाख भनेर आस्किङ प्राइसमा राखेको छौँ। टिएसआई इन्जिन हो, 1000 सिसीमा आउने गर्छ र हजुरले यसमा नेगोसिएसन प्राइस त रहेको छँदै नै छ र 50% फाइनान्स पनि एभाइलेबल रहेको छ। र सेम कलर हामीसँग अर्को छ, हामीसँग यो होन्डाईको भेन्यू गाडी 2021 मोडलमा रहेको एस भेरिएन्ट हो, 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने 190 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ। यसलाई चाहिँ हामीले नेपाली बजारको हटकेक पनि भन्ने गरिन्छ, जुन कि सब कम्प्याक्ट क्रसओभर एसयुभीमा सबैभन्दा धेरै बिक्री भएको गाडी र हजुरको क्रेटाको अल्टरनेटिभ गाडी खोज्नुहुन्छ भने यो गाडीमा चाहिँ हजुरले सबै नै फिचर्स पाउनुहुन्छ। AC, power steering, power window, centre lock, defogger wiper, climate change sensor जस्ता सम्पूर्ण फिचर्स रहेको छ भने 34.5 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ। प्राइसमा नेगोसिएबल रहेको छ र यसमा पनि हजुरलाई 50% फाइनान्स एभाइलेबल रहेको छ। माइलेज पनि चाहियो, पिकअप पनि चाहियो, त्यसमा ग्राउन्ड क्लियरेन्स पनि चाहियो भन्नुहुन्छ भने हामीसँग अहिले 2018 मोडलमा रहेको टाटा नेक्सन गाडी आएको छ पेट्रोल भेरिएन्टमा, जसमा चाहिँ 200 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने एक्जेड प्लस हो, जुन टप भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ। Push start, airbag, ABS, alloy wheel, defogger, climate change sensor र साथमा हजुरले यसमा एडास पनि पाउनुहुन्छ। यसले स्पिडलाई चाहिँ क्याच गर्दैन, तर हजुरको लागि खाल्टाखुल्टीहरूको लागि चाहिँ अगाडि नै यसले स्पिडोमिटरमा चाहिँ वार्निङ दिने गर्छ। 518 लिटरकै इन्टरनल बुट स्पेस आउने गर्छ भने साइडको मिरर पनि हजुरले बटमबाट नै फोल्ड गर्न मिल्छ। आस्किङ प्राइस हामीले मात्र 27.5 लाख भनेर कोट गरेर राखेको छौँ। प्राइसमा नेगोसिएबल र 50% फाइनान्स यो गाडीमा पनि एभाइलेबल रहेको छ। डिजेल पेट्रोल बढ्यो, गाडी चढ्न मन लागेन भन्नुहुन्छ भने टेन्सन लिनै पर्दैन है। डिजेल पेट्रोल बाहेकको इलेक्ट्रिक गाडी आज डिएन अटोमोबाइल्समा आएको छ। 2024 मोडलमा रहेको नेटा भी भन्ने गाडी हो, जुन सेगमेन्टको टप सेगमेन्टमा रहेको गाडी पाउनुहुन्छ। र यसको रेन्जको कुरा गर्नुहुन्छ भने 495 किलोमिटर चाहिँ एनक्यापले डिक्लेयर गरेको छ भने यसले 415 किलोमिटर चाहिँ एभरेजमा पनि कुद्ने गर्छ। क्लियरेन्समा हजुरले 178 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने push start, steering mount control, digital touch screen र यसको आफ्नै एउटा एलइडी स्क्रिन पनि आउने गर्छ भने यसमा हजुरले जेबिएलको स्पिकरहरू पनि पाउनुहुन्छ। 518 लिटरकै इन्टरनल बुट स्पेस आउने गर्छ भने प्रोजेक्टर हेडलाइट आउँछ, जुन चाहिँ हजुरको 360 नै रोटेट हुने गर्छ स्टेरिङ सँगसँगै नै। र आस्किङ प्राइस हामीले 26.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ। यसमा पनि हजुरले 50% फाइनान्स पाउनुहुन्छ भने प्राइसमा पनि म्याक्सिमम् डिस्काउन्ट पाउन सक्नुहुनेछ। त्यो अघिको चाहिँ अलिकति लामो भयो क्या भाइ, इलेक्ट्रिक गाडीमा अलिकति सानो खालको छैन भन्नुहुन्छ भने किन नहुनु, डिएन अटोमोबाइल्समा सानो ठुला सबै प्रकारका गाडीहरू पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ 2023 मोडलमा रहेको टाटाको गाडी आएको छ हामीसँग, Tiago XZ plus tech variant हो, जुन चाहिँ टप सेगमेन्टमा रहेको गाडी पाउनुहुन्छ है। यो पनि 178 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने यसको चाहिँ हजुरले 395 किलोमिटर चाहिँ कुद्ने एउटा एनक्यापको रेन्ज नै छ। यो इन्डियन मेड गाडी हो, जसमा चाहिँ हजुरको ब्लेड ब्याट्री रिप्लेसमेन्ट पाउन सक्नुहुन्छ, जुन मजाको हजुरले यसमा चाहिँ रेन्ज क्यारी भएको पाउनुहुन्छ। Projector light, power steering, AC, heater, touch screen जस्ता फिचर्सहरू यो गाडीमा नि पाउन सक्नुहुन्छ। 23 मोडलको गाडी यार, जम्मा 23 लाखमा आएको छ। अलिकति बार्गेनिङ गर्न मन लाग्यो भने त्यो पनि ओपनली नै छ, यसमा बार्गेनिङ गर्नुहोस्, तपाईँले सोचेको प्राइसमा आउँछ। फाइनेन्सको लागि ढुक्क हुनुहोस्, हामी छँदैछौँ नि। र अर्को अब पेट्रोलमा हेरौँ, हामीसँग लोडेड फिचर्समा रहेको 2010 मोडलमा रहेको i20 गाडी आएको छ। यो चाहिँ हजुरको आस्था भेरिएन्टमा BS third जेनेरेसनको टप मोडलमा रहेको i20 पाउन सक्नुहुन्छ भने यसमा हजुरको 170 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ। AC, power steering, touch screen, alloy wheel, airbag र एबिएस जस्ता फिचर्सहरू पनि पाउन सक्नुहुन्छ। झ्याम झ्याम पानी परेको बेलामा पछाडिपट्टि हजुरले डिफगर वाइपर पाउनुहुन्छ, जसले clear vision, climate change sensor सँगसँगै नै दिने गर्छ। आस्किङ प्राइस चाहिँ हामीले यसको 15.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ। प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। फेरि अर्को गाडी हेर्नुहोस् त, स्कोडाको गाडी आएको छ। यो पनि हजुरले जर्मन मेड नै पाउन सक्नुहुन्छ।
बिल्ड क्वालिटीको लागि त 5 स्टार रेटिङ छँदै नै छ। यो चाहिँ हजुरको कुसाक भन्ने गाडी हो स्टाइल भेरिएन्टमा, जसमा चाहिँ हजुरले सनरुफ पाउन सक्नुहुन्छ। म्यानुअल ट्रान्समिसनमा रहेको गाडी हो, 1000 सिसीमा रहेको टिएसआई इन्जिन पाउने गर्छ। अब कतिको हामीले यसमा कमेन्टहरू पनि देखिरहेको हुन्छौँ, गाडीको बडी ठुलो भयो सिसी कम भयो भन्नुहुन्छ। यसको टिएसआईको मतलब भने चाहिँ 1000 सिसीमा अर्को 1000 इन्जिन चाहिँ फिटेड गरेर ल्याएको हुन्छ। त्यो अर्को 1000 सिसी चाहिँ यदि गाडीलाई चाहिएको छ भने मात्रै डिप्लेस भएको पाइन्छ गाडीमा र माइलेज, पावर र पर्फर्मेन्स सबै नै एउटै गाडीमा पाउन सक्नुहुन्छ। यो 21 मोडलको गाडी हो। यसमा 190 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। सिटबाट पनि एसी र हिटर आउने गर्छ भने यसमा power steering, AC, heater, touch screen, cruise control जस्ता फिचर्सहरू आउने गर्छ। आस्किङ प्राइस हामीले कोट गरेको 46.5 लाख रुपियाँ। यसमा पनि प्राइसमा नेगोसिएबल छ, 50% फाइनान्स एभाइलेबल रहेको छ। र फेरि अर्को हेरौँ हामीसँग एसयुभी सेगमेन्टको हटकेक नै होला सायद हुन्छ पनि यो हजुरको क्रेटा भन्ने गाडी सबैलाई थाहा नै भएको गाडी हो। 190 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने यो चाहिँ हजुरले राउन्ड बडी स्ट्रक्चरमा आउने गर्छ। यो नयाँ सेपको फेसलिफ्टवाला क्रेटा रहेको छ। यो एस भेरिएन्टमा रहेको गाडी हो। यो चाहिँ हजुरले प्रोजेक्टर हेडलाइट पाउनुहुन्छ, power steering, AC, heater, touch screen जस्ता फिचर्स चाहिँ यो गाडीमा पाउनुहुन्छ भने आस्किङ प्राइस हामीले 50 लाख भनेर कोट गरेको छौँ। यसमा पनि प्राइस नेगोसिएबल रहेको छँदै नै छ। अब हजुरलाई सेतो मन परेन, मलाई रातो चाहियो भन्नुहुन्छ भने हेर्नुहोस् न, डिएन अटोमोबाइल्समा गाडी अप्सन तपाईँले टन्नै पाउन सक्नुहुन्छ। रातो कलरमा रहेको क्रेटा यो एसएक्स भेरिएन्टमा रहेको गाडी हो। सेगमेन्टको टप सेगमेन्टमा रहेको गाडी पाउनुहुन्छ। अब टप सेगमेन्टमा भएको गाडीमा फिचर चाहिँ के के आउँछ भन्नुहुन्छ भने माथि हजुरले प्यानारामिक सनरुफ र मनरुफ पनि आउने गर्छ, स्वेट अब्जर्भेसन सिट आउने गर्छ भने भित्रको हजुरको एलइडी स्क्रिनहरू भएको जुन ड्यासबोर्ड हुन्छ त्यो हजुरले प्रिमियम फेट लेदरको पाउन सक्नुहुन्छ। र यसमा हजुरले एलइडी हेडलाइट नै आउने गर्छ जुन रेक्ट्रोफाइड हुन्छ, हजुरले टाढाको लागि हेड डिम गरिराख्नु परेन, आफै नै बल्ने गर्छ भने यसमा हजुरको अरू फिचर्स भनेको चाहिँ observation seat, power steering, AC, heater, touch screen, alloy wheel र एबिएस जस्ता फिचर्स आउने गर्छ। राउन्ड बडी स्ट्रक्चर नयाँ सेपमा रहेको गाडी हो। आस्किङ प्राइस हामीले 54.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ। यसमा पनि 50% फाइनान्स र हजुरलाई प्राइसमा म्याक्सिमम नेगोसिएबल रहेको छ है त। सेतो मन परेन, रातो पनि मन परेन भनेदेखि यो ग्रे कलर चाहिँ पक्कै पर्छ है। हामीले प्रायः जसो गाडी खोज्ने भनेको कि ग्रे कलर कि सिल्भर कलरमा, यी ग्रे कलरमा आएको छ यो क्रेटा 21 मोडलकै पाउनुहुन्छ भने यो चाहिँ हजुरको अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी हो। हामीले गाडीमा रिसेल रिसेल भन्छौँ नि, म्याक्सिमम रिसेल क्यारी गर्ने भने चाहिँ अटोमेटिक ट्रान्समिसनको गाडीहरूमा पाउनुहुन्छ। 21को गाडी अटोमेटिक ट्रान्समिसनमा आउने गर्छ। माथि हजुरको प्यानारामिक सनरुफ र मनरुफ नै आउने गर्छ। अटोमेटिक मात्रै होइन, यो डिसिटी ट्रान्समिसन हो जुन अटो र म्यानुअल दुवैतर्फ चलाउन मिल्छ। यसमा नि स्वेट अब्जर्भेसन सिट आउने गर्छ भने एलइडी हेडलाइट नै आउँछ, रेक्ट्रोफाइड नै हुन्छ यो हेडलाइट। यसमा अब्जर्भेसन सिट भयो, power steering, AC, heater, touch screen, rear view camera जस्ता फिचर्सहरू पाउनुहुन्छ भने अर्को मजाको कुरा के हो भनेदेखि 518 लिटरको इन्टरनल बुट स्पेस आउने गर्छ, जुन 3-4वटा लगेज मजाले डिकी स्पेसमा राख्न मिल्छ। यसको आस्किङ प्राइस हामीले 58.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ। यसमा पनि 50% फाइनान्स र हजुरको प्राइसमा म्याक्सिमम नेगोसिएसन रहेको छ। त्यसै गरी अर्को छ हामीसँग यो 2020 मोडलमा रहेको क्रेटा सिल्भर कलरमा रहेको, यो पनि हजुरले अटोमेटिक ट्रान्समिसन नै पाउन सक्नुहुन्छ। यसमा नै आउने फिचर्स भने लगभग उस्तै नै आउने हो। माथि हजुरको सनरुफ मनरुफ आउँछ, panoramic, sweat observation seat, folded mirror, AC, power steering, power window, alloy wheel र एबिएस जस्ता फिचर्स आउने गर्छ भने यसको आस्किङ प्राइस हामीले अहिले 55 लाख रुपियाँ भनेर कोट गरेको छौँ। यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ अब हजुरको अमेरिकाको गाडी नेपाल बसेर चढ्न पाइन्छ। हेर्नुहोस् त, 18 मोडलमा रहेको फोर्डको इको स्पोर्ट 10 प्लस भेरिएन्टमा आएको छ गाडी, जसमा चाहिँ हजुरको अलय व्हील आउने गर्छ, एबिएस छ, पावर स्टेरिङ, एसी, 1500 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने हामीले आस्किङ प्राइस यसको 26.5 लाख रुपियाँ भनेर कोट गरेर राखेको छौँ। यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। यो मोडल पुरानो भयो, मलाई नयाँ चाहिन्छ भन्नुहुन्छ नि, 21 मोडलमा आइसकेको छ। BS6 generation हो। यो चाहिँ हजुरको न्यू सेप भनेर निकालेको गाडी पाउनुहुन्छ, जसमा चाहिँ हजुरको आरपिएमलाई चाहिँ अलिकति माथि र बिएचपी पावरलाई चाहिँ माथि निकालेको गाडी हो। सिलिन्डर कम गरेर निकालेको गाडीमा power steering, AC, heater, touch screen जस्ता फिचर्स आउने गर्छ भने इको स्पोर्टमा माइलेज प्रोभाइडेड चाहिँ हजुरले यो गाडीमा पाउन सक्नुहुन्छ। 29.5 लाख रुपियाँ भनेर कोट गरेर राखेको छौँ। यसमा पनि प्राइसमा केही नेगोसिएबल रहेको छँदै नै छ। फेरि अर्को छ सेतै कलरमा रहेको, यो चाहिँ 2020 मोडलको गाडी पाउन सक्नुहुन्छ हजुरले। यसमा पनि हजुरले AC, power steering, power window, airbag जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ। यसको प्राइस हामीले 28 लाख भनेर कोट गरेर राखेको छौँ। यसमा पनि हजुरले प्राइसमा केही नेगोसिएबल रहेको त छँदै नै छ। र अर्को फर्ची चढ्ने तर सानोमा चढ्ने भन्नुहुन्छ भने प्रिमियम ह्याचब्याकमा हामीसँग अहिले 2016 मोडलमा रहेको फोर्डको फिगो गाडी आएको छ हामीसँग। यो चाहिँ प्रिमियममा है हजुरको, फेरि फर त जतिको प्राइस उतिमै आउँछ भन्नुहुन्छ, त्यो चाहिँ हजुरको स्मल ह्याचब्याक भयो सानो गाडीहरूमा। तर यो चाहिँ हजुरको प्रिमियम ह्याचब्याकमा लन्च गरेको गाडी पाउनुहुन्छ, BS4 generation भन्छ, अरू चाहिँ BS थर्डमा आउने गाडी हो। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने यसमा हजुरको एयरब्याग, पावर स्टेरिङ जस्ता फिचर्सहरू आउँछ, एसी पनि आउने गर्छ गाडीमा। 418 लिटरको एउटा बुट स्पेस कोट गरेको छ भने 178 mmकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। एकदम राम्रो छ, कन्डिसन फ्रेस छ गाडीको। आस्किङ प्राइस हामीले यसको 17.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ। यसमा पनि प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। हजुरहरूलाई थाहा छ कि छैन क्रेटा र सेल्टस एउटै प्लेटफर्ममा बन्ने गाडीहरू हो भनेर, तर यसको चाहिँ हजुरको लग्जरी अलिक फरकै हुन्छ है र बिल्ड क्वालिटी पनि एकदम धेरै बेस्ट हुन्छ। यो चाहिँ हजुरको लग्जरीमा प्रिमियम लग्जरी भनेर लन्च गरेको गाडी पाइन्छ। यो हजुरको 21 मोडलमा रहेको गाडी पाउनुहुन्छ, STX plus भेरिएन्टमा रहेको गाडी रहेको छ भने यसमा चाहिँ हजुरको सनरुफ पनि आउने गर्छ। अटोमेटिक ट्रान्समिसन भइसकेपछि त हामीले आइबिटी भन्न पनि मिल्यो गाडीमा। प्रिमियम ड्यासबोर्ड नै आउने गर्छ जुन फ्रेट लेदरै हुन्छ भने कियाको चाहिँ आफ्नै ब्रान्डिङ स्पिकरहरू पाउन सक्नुहुन्छ जुन बेस मोडलको एकदम धेरै बवालै स्पिकरहरू पाउनुहुन्छ। यसमा आइस क्युब हेडलाइटहरू आउने गर्छ, एयरब्याग, एबिएस, अलॉय व्हील, 518 लिटरको इन्टरनल बुट स्पेस आउने गर्छ भने सेफ्टी मेजर्सको लागि चाहिँ 4.5 स्टार चाहिँ हजुरको यो गाडीले गेन गरेको छ जुन एनक्याप डिक्लेयरै भएर आएको गाडी पाउनुहुन्छ। 190 mmकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने 53 लाख रुपियाँ भनेर हामीले आस्किङ प्राइसमा राखेको छौँ। प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ र 50% फाइनान्स पनि यो गाडीमा हुन्छ है। र अर्को गाडी छ हामीसँग सस्तो गाडीमा धेरै फिचर्स भएको, यति मात्रै हो र यो हेडलाइट फोहोर हो भने टाढोले पुछिराख्नु चाहिँ पर्दैन, गाडीको आफ्नै फिचर्स छ यार। यहाँ हेर्नु न, यहाँ यसले टक्क यहाँबाट निकालेर पानी हालिदिइसकेपछि यो त पुरै झ्याप्पै हो नि। अब हिलो पुस्नको लागि हो, हिलो हुने भनेको हजुरको डाँडा काँडा चढ्नलाई हो। फोर will त यो गाडीमा झ्याप्पै छँदै नै छ। 190 mmकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ जुन चाहिँ म्याक्सिमम् हजुरको एसयुभी सेगमेन्टको एउटा मिनिमम हजुरको आउने भनेको क्लियरेन्स चाहिँ यो गाडीमा आउने गर्छ। स्कोडाको गाडी हो, 15 मोडलमा रहेको गाडी पाउनुहुन्छ, यति भन्ने गाडी हो। Airbag, ABS, alloy wheel, defogger wiper आउने गर्छ भने डिजेल भेरिएन्टमा रहेको गाडी 2000 सिसीमा आउने गर्छ। अब पिकअप, पावर र पर्फर्मेन्स र सिसी बेसी भएपछि त्यत्तिकै नै बेसी छँदै नै छ र फिचर्सले नि लोडेड छ। 34.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको छ। र यसै गरी हजुरले बजेट फ्रेन्डली गाडी हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीसँग रेनल्टको डस्टर गाडी आएको छ, 2016 मोडलमा रहेको 1500 सिसीमा रहेको डिजेल इन्जिन गाडी आउने गर्छ भने AC, power steering, power window र एयरब्याग जस्ता फिचर्स चाहिँ हजुरले यो गाडीमा पाउनुहुन्छ र 210 mmकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ। अब डाँडा काँडा जानुपर्छ, आफ्नो बजेट पनि अलिकति इकोनोमिकल्ली पनि कमै छ, त्यसको लागि चाहिँ एउटा बेस्ट एसयुभी गाडी हेर्दै हुनुहुन्छ भने डस्टर हजुरको लागि बेस्ट हुनसक्छ। ठिक्काठाक्क बजेटमा आउने गर्छ। यसमा 50% फाइनान्स पनि एभाइलेबल छ। यदि हजुरको डकुमेन्ट प्रोपर छ भने आएर एकचोटि यो गाडी पनि टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। मात्र 25.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हामीसँग अहिले होन्डा सिटी, यो हजुरको अटोमेटिक ट्रान्समिसनमा पाउन सक्नुहुन्छ। लग्जरीको लागि लग्जरी भयो, कम्फर्ट पाउनलाई कम्फर्ट पनि पाउन सक्नुभयो। होइन मलाई अटोमेटिक नै चाहिन्छ भन्नुहुन्छ भने अटोमेटिक नै भयो। यो आइबिटमा आउने गाडी रहेको छ। यसमा एडजस्ट पनि राखेको छ है, त्यो चाहिँ आफ्टर मार्केट नै राखेको हो हामीले। त्यो चाहिँ हजुरले रिमोटबाट नै अन र अफ गर्न मिल्छ। 1500 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने सिङ्गल युजर 42,000 किलोमिटर कुदेको गाडी पाउन सक्नुहुन्छ। 32 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। र यसै गरी अर्को छ हामीसँग 2019 मोडलमा रहेको व्यागनआर गाडी, जुन चाहिँ BS6 जेनेरेसनमा लन्च गरेको गाडी पाउन सक्नुहुन्छ। पुरानो गाडीलाई तपाईँहरू सलाइको डब्बा सलाइको डब्बा भन्नुहुन्थ्यो, अलिकति मोडिफाई गरेर यसको भित्र इन्टरनल लुक्स पनि एकदम धेरै राम्रो निकालेको छ र हजुरको स्पेस पनि एकदम धेरै राम्रो छ। अझ राम्रो व्यागनआरमा भनेको चाहिँ लेग स्पेस हो, अलिक अग्लो हुनुहुन्छ, गाडी चलाउनलाई यो घुँडाले स्टेरिङ छोइराखेको छ, अनकम्फर्टेबल छ भनेदेखि चाहिँ यो व्यागनआरको लेग स्पेसले गर्दाखेरि चलाउनलाई एकदम धेरै राम्रो ड्राइभिङ पाउन सक्नुहुन्छ। र हजुरको 1000 सिसीमा आउने गर्छ, माइलेज र पिकअप उत्तिकै राम्रो छ। 178 mmकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने हामीले आस्किङ प्राइसमा चाहिँ 21,75,000 भनेर कोट गरेर राखेको छौँ, त्यसमा नेगोसिएबल प्राइस रहेको त छँदै नै छ। एसयुभी गाडीमा भव्य खालको लग्जरी दिने गाडी चढ्नु पर्यो भन्नुहुन्छ भने पिजियोट जतिको गाडीले चाहिँ लग्जरी अरू गाडीहरूले दिँदैन होला है। यो हजुरको अटोमेटिक ट्रान्समिसन आउने गर्छ भने यसमा हजुरले सनरुफ पनि पाउन सक्नुहुन्छ। डिजेल सेगमेन्टमा आउने गर्छ, यसमा हजुरको 200 mmकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। Power steering, AC, heater, touch screen जस्ता टन्न फिचर्सले लोडेड भएको गाडी पाउन सक्नुहुन्छ भने हामीले आस्किङ प्राइसमा चाहिँ अहिले 60 लाख रुपियाँ भनेको छौँ। यसमा हजुरको 50% फाइनान्स पनि हुन्छ र हजुरको आउनु भने एक्सचेन्ज अफर नै छ है। बाइक, स्कुटर र अन्य कुनै सवारी साधन चढ्नु भएको छ भने त्यो गाडीसँग पनि एक्सचेन्ज अफर रहेको छ। बाइक स्कुटर चढिराख्नु भएको छ, एउटा सानै भए पनि गाडी चाहिँ चढ्नु पर्यो, परिवारको लागि पनि हुन्छ भन्नुहुन्छ भने आज डिएन अटोमोबाइल्समा आइसकेको छ महिन्द्राको इटुओ P6 भन्ने गाडी। यो इलेक्ट्रिक सेगमेन्टमा रहेको गाडी पाउन सक्नुहुन्छ भने यो चाहिँ हजुरको 100देखि लिएर 110 किलोमिटर चाहिँ कुद्ने गर्छ, जुन काठमाडौँ भ्यालीको लागि एकदम धेरै सुइटेबल गाडी छ र इको फ्रेन्डली गाडी रहेको छ। मात्र 11 लाख रुपियाँ हामीले आस्किङ प्राइसमा राखेको छौँ, त्यसमा नेगोसिएबल रहेको त छँदै नै छ। फेरि अर्को छ हामीसँग मल्टिपर्पज भेहिकल। यो चाहिँ 2013 मोडलमा रहेको होन्डाको गाडी रहेको छ, अमेज भन्ने गाडी हो, जसमा चाहिँ 168 mmको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने हजुरले आफ्नो व्यापार सँगसँगै व्यक्तिगत प्रयोजनको लागि पनि युज गर्न पाउनुहुन्छ। 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने गाडी फुल अप्सन फिचर्समै आउने गर्छ। एसी, पावर स्टेरिङ, हिटर जस्ता फिचर्स चाहिँ यो गाडीमा आउने गर्छ भने 418 लिटरकै इन्टरनल बुट स्पेस आउने गर्छ। 15.5 लाख भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। लग्जरी सेगमेन्टमा हामीसँग अहिले भर्ना गाडी आएको छ 2015 मोडलको, यो एसएक्स हो, जुन चाहिँ पुस स्टार्टमा आउने गर्छ। एयरब्याग, एसी, पावर स्टेरिङ जस्ता फिचर्स आउने गर्छ भने 1600 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ। हामीले आस्किङ प्राइसमा 22 लाख भनेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। हुन्डाईको गाडीमा कुन चढ्नुहुन्छ? ग्रान्ड i10 चढ्नुहुन्छ कि i20 चढ्नुहुन्छ? i20 चढ्ने भए यसको थोरै जानकारी दिउँ है त। यो चाहिँ 2010 मोडलमा रहेको आस्था भेरिएन्टमा रहेको पाउनुहुन्छ। i20 आस्था हो, BS third जेनेरेसनको टप मोडलमा पाउनुहुन्छ। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने यसको आस्किङ प्राइस हामीले 15.5 लाख रुपियाँ भनेको छौँ, नेगोसिएबल रहेको छ। यो अर्को छ अब नेपाली मार्केटको हटकेक नै हो, जुन चाहिँ मिड साइड ह्याचब्याकमा सबैभन्दा धेरै बिक्री भएको र हामी नेपालीहरूले हुन्डाईमा के चढ्ने भन्दाखेरि ग्रान्ड i10 चढ्ने भन्नुहुन्छ नि, यही हो गाडी। 15 मोडलको गाडी 21.5 लाख रुपियाँ भनेको छौँ, प्राइसमा नेगोसिएबल छ। यसमा पनि हजुरलाई 50% फाइनान्स छ, 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ। र अर्को छ 2017 मोडलमा रहेको ग्रान्ड i10, यो हजुरको म्याग्ना भेरिएन्टै पाउन सक्नुहुन्छ भने यसमा चाहिँ एउटा एयरब्याग पनि आउँछ होला है त गाडीमा। र हजुरको मरुन कलरमा रहेको गाडी छ, भनिन्छ नि रातो राम्रो गुलियो मिठो भनेको, गाडी नै रिसेल भ्यालु भइसकेपछि राम्रो त त्यसै नै हुन्छ। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने आस्किङ प्राइस हामीले 21.5 लाख नै भनेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छ, आएर एकचोटि टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र अर्को चाहिँ हामीसँग सेलेरियो ZXi plus भेरिएन्टमा पाउनुहुन्छ, यो नयाँ मोडलमा रहेको पाउन सक्नुहुन्छ है त। Push start, airbag, ABS, alloy wheel जस्ता फिचर्स चाहिँ यो गाडीमा आउने गर्छ। 22 मोडलमा रहेको गाडी हो, 1000 सिसीमै आउने गर्छ भने आस्किङ प्राइसमा चाहिँ हामीले यसको 25.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, थोरै नेगोसिएबल छ, यसमा पनि 50% फाइनान्स हजुरले गर्न पाउनुहुनेछ। यसै गरी अर्को छ हामीसँग अहिले 2013 मोडलमा रहेको स्कोडाको गाडी आएको छ, जुन स्मल ह्याचब्याकमा अलिकति लग्जरी प्रोभाइडेड गाडी चाहिँ हजुरले यसलाई नै पाउन सक्नुहुन्छ। फाबिया भन्ने गाडी हो, जुन चाहिँ हजुरको 1400 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने 170 mmको ग्राउन्ड क्लियरेन्स चाहिँ यसमा पाउन सक्नुहुन्छ। र आस्किङ प्राइसमा हामीले 11,75,000 भनेर कोट गरेर राखेको छौँ, यसमा पनि प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। र हामीले हजुरहरू माझमा हामीसँग रहेका रिस्टक गाडीहरू के कस्ता छन् त भनेर सम्पूर्ण जानकारी दिइसकेको छौँ। र हजुरले डिएन अटोमोबाइल्स भिजिट गर्न नभुल्नुहोला र कमेन्टमा प्राइसमा महँगो भयो भनेर देखिरहेका हुन्छौँ। डिएन अटोमोबाइल्स भिजिट गर्नुहोस्, त्यो महँगो भएको प्राइसलाई हामीले म्याक्सिमम् घटाउने पनि छौँ। र अहिले स्टिम पनि चलेको छ, अघि राजकुमार सरले पनि भनिसक्नु भएको छ, हजुरले एक्सक्लुसिभ गिफ्ट ह्याम्पर सँगसँगै हजुरले फुड भौचरहरू पनि पाउन सक्नुहुन्छ। अब धेरै नबोलिकन डिएन अटोमोबाइल्स भिजिट गर्नुहोस्। अहिले चाहिँ म यो एपिसोडबाट बिदा हुन चाहेँ। हस्त नमस्ते।